हेटौँडाको मुख्य बजार क्षेत्रमै बिहानैदेखि फिल्मी शैलीमा सरकारले डोजर चलाइरहेको छ।
फिल्मी शैली भन्नुभयो, यो फिल्मी शैली भन्दा पनि सडक डिभिजन कार्यालय हेटौँडाले जुन 15 दिन अगाडि सूचना निकालेको थियो सार्वजनिक सबै सरोकारवालाहरूको लागि, विशेष गरेर हेटौँडा बजारको।
हेटौँडाको अवस्था यस्तो नहुनु पर्ने हो। हाम्रो चाहिँ भनौँ न एक किसिमको चाहिँ कसैको बाध्यता होला, तर हाम्रो चाहिँ मजबुरी भयो। अब यो हिसाबले चाहिँ सरकारले चाहिँ दिनुपर्ने मुआब्जा र एक किसिमको सहमति चाहिँ गर्नुपर्ने थियो, तर यो चाहिँ सरकारले चाहिँ एकदम ज्यात्रो नै देखाएको जस्तो लाग्छ मलाई।
यो जुन मापदण्डभित्र पर्ने कति घर टहराहरू थिए सर सङ्ख्यामा ठ्याक्कै भन्दा?
यो मैले थाहा पाएसम्म 500 को हाराहारीमा, 500 को हाराहारीमा सडक खण्ड अतिक्रमण गरेर संरचनाहरू बनेको अवस्था थियो।
हजुर। कतिपय राजनीतिज्ञ पहुँच र पावरवाला व्यक्तिकै घरमा सडक डिभिजन मकवानपुरले डोजर चलाएको हो।
राति 12-1 बजीसम्म यहाँ व्यापार चलिरहेको थियो। त्यसले गर्दाखेरि अलिकति व्यापारीले सामान सार्न चाहिँ टाइम पाएन, भ्याएन। त्यसले गर्दाखेरि अप्ठ्यारो पऱ्यो। अहिले खासै अरू त के पनि छैन खास। त्यो जे भयो राम्रै भयो, राम्रैको लागि भयो।
दर्शकवृन्द, सडक विस्तारको लागि झन्डै 500 सुरक्षाकर्मी परिचालन गरेर पक्की घरहरूमा समेत डोजर चलाइएको छ। ठ्याक्कै त्यसमा हामीले प्राप्त जानकारी अनुसार 10वटा जति डोजर चल्यो भन्ने सुनिरहेका छौँ, 500 जति सुरक्षाकर्मी परिचालित छन् भन्ने सुनेका थियौँ। यो खास सत्य हो कि के हो?
अब यो सङ्ख्यात्मक रूपले ठ्याक्कै अब त्यो सडक संरचना के अरे सडक खण्डभित्र निर्माण भएका संरचनाहरू हटाउनको लागि कतिवटा डोजर कतिवटा जनशक्ति परिचालन गरेको छ त्यो सडक डिभिजन कार्यालयले जान्ने कुरो हो। ठ्याक्कै जुन जनशक्तिको सुरक्षा जनशक्तिको कुरो गर्नुभयो त्यो काम गर्नको लागि कुनै पनि किसिमको, मैले अघि पनि यहाँलाई जानकारी गराएँ, कुनै पनि किसिमको बाधा विरोध अवरोध नआउने गरी जति सङ्ख्यामा चाहिँ सुरक्षा जनशक्ति परिचालन गर्नु पर्थ्यो त्यही सङ्ख्यामा चाहिँ हामीले सुरक्षा जनशक्ति परिचालन गरेको हो।
हो हजुर। बजार क्षेत्रका घरधनी र व्यापारीहरू सपना हो कि विपना सोचिरहेका छन्।
त्यो मानवताको हिसाबले पनि त्यति राम्रो देखिँदैन। विकास भनेर चाहिँ विकास मात्रै होइन, विनाश पनि आयो कि यो विनाश पनि आएको हिसाबले चाहिँ यो खासै ठिकै काम चाहिँ गरेन सरकारले जस्तो लाग्छ।
हिजो बेलुकासम्म व्यापार गरिरहेका व्यापारीहरू यति बेला धमाधम बचेकुचेको सामान ओसार्न भ्याइ नभ्याइमा छन्।
हजुर चाहिँ यहीँको स्थानीय हुनुहुन्छ अथवा व्यापारी के?
स्थानीय व्यापारी यहाँको
हजुर, यहाँको व्यापारी हुनुहुन्छ। अहिलेको जुन यो हेटौँडाको अवस्था छ यसको बारेमा चाहिँ तपाईँहरूले पूर्वानुमान गर्नुभएको थियो कि यो अवस्था आउँछ हेटौँडामा अथवा यो किसिमले चाहिँ सडक डिभिजन लगायत यहाँका प्रशासनले चाहिँ यो खालको एक्सन गर्छ भन्ने तपाईँहरूले सोच्नु भएको थियो?
हजुर थियो हामीले, किनभने पहिलाको र अहिलेको जुन विज्ञापन गराइदेखि लिएर सूचना होइन, अनि यहाँको अब सिडिओ साहबदेखिको हरेक कुराहरूको त्यो एक्टिभिटी देख्दाखेरि चाहिँ भत्किन्छ नि भन्ने मान्छेहरूलाई चाहिँ एकदम 95% चाहिँ होप थियो, भत्किन्छ नि भन्ने थियो।
हजुर हजुर
र त्यो कतिपय 50% व्यापारीले आफ्नो सामान सारे पनि थियो, अरू नभ्याएर यो हाम्रो कस्तो भयो भने यो 3 दिन 4 दिन चाहिँ एकदम सेलको सामानहरू चल्यो कि।
हजुर हजुर
तपाईँको यहाँ सिन्धुलीदेखि लिएर बर्दिवासदेखिको मान्छेहरू यहाँनिर सामान किन्नको लागि आएको थियो।
सडक सीमाको केन्द्र रेखादेखि 75-75 फिटभित्र पर्ने घर टहरामा डोजर चलाइएको हो। ती क्षेत्रमा यसअघि नै सरकारी निकायले चिन्ह लगाए पनि व्यापारीहरूले डोजर आउने कल्पना समेत गरेका थिएनन्।
मानव जातिको एउटा चाहिँ यो अहिलेको सेन्चुरीमा आएर यो शताब्दीमा आएर यो गर्नु भनेको त त्यो बारबेरियन युग जस्तो भयो कि त्यो जुग हुन्छ, त्यो जुग साल अगाडि चाहिँ गर्ने जस्तो देखियो कि एउटा सहमति गर्नुपर्ने चिजहरू वार्ताबाट हुने चिज पनि नगरे जस्तो देखियो।
वर्तमान अवस्थामा दलविहीन सरकार रहेकाले पनि विभिन्न सरकारी अङ्गले छाती चौडा बनाएर काम गरिरहेका छन्। सोही अन्तर्गत सडक डिभिजन हेटौँडाले चलाएको यो डोजर श्रृङ्खलालाई पनि उदाहरणको रूपमा लिन सकिन्छ।
हजुर, एउटा व्यवसायी भए तापनि हजुरलाई अब प्रत्यक्ष अप्रत्यक्ष रूपमा जुन यो अहिले यो कुराहरू भएको छ, यो घटनाहरू जुन भएको छ, हजुरलाई जे भए पनि यो भइरहेको परिस्थितिले केही न केही बेफाइदा त पुर्याएको नै छ।
घाटा त हामीलाई छ होइन, छ होइन। अब डेकोरेसन खेर गयो होइन, अब तैपनि अब भविष्यको लागि हामी सोच्नुपर्छ, ठिकै छ।
भए पनि हजुर
अब के गर्नु, अब अलिकति दुःख त पीडा त हुन्छ नै होइन।
हजुर
अब मान्छे अब तपाईँको 50औँ वर्ष घर बनाएर बसेका मान्छेहरू उनीहरूको नि अहिले चाहिँ त्यो घर भत्किनु भनेको उनीहरूको मुटुमा किला ठोक्नु जत्तिकै भए कतिपय त बिचरा विचलित पनि छ, अब रुम खोज्नुपर्छ कता कता के के होइन। हामी त बाहिर त एक ठाउँ नभए एउटा ठाउँ जान्छ, अब त्यो समस्या भएन।
एउटा व्यापारी भन्दा पनि एउटा भविष्यको भोलिको निम्ति चिन्ता गर्ने एउटा व्यक्ति भएको कारणले गर्दाखेरि चाहिँ अहिले जुन यो विनाश भएको छ यो विकासकै निम्ति भएको छ भन्नुहुन्छ तपाईँ?
जस अरूलाई चाहिँ गाह्रो छ। त्यो त एकदम 100% हो।
हस्
आज ढिलै भयो भत्काउनु, पहिले भत्किनु पर्थ्यो यो, तर अलिक व्यवस्थित गरेर घर जानेहरूलाई मुआवजा व्यापारीले अलिक अन्त्य कतै व्यवस्थित गरेर स्थानीय सरकारले चाहिँ अलिक चासो देखाएर गरे भए राम्रो हुन्थ्यो होइन।
हस्।
त्यो चाहिँ गर्न सकेन, त्यसको लागि अब स्थानीय सरकारको कमजोरी हो। हेटौँडा सानो एरिया छ, धेरै व्यापारीहरू पनि थिएन, कुनै ठाउँमा गएर अलिकति व्यवस्थित गरिदिएको भए स्थानीय सरकारको जय जयकार हुन्थ्यो। तर त्यो चाहिँ स्थानीय सरकारसँग बढी जनगुनासो छ यहाँको व्यापारीहरू घर जानेहरूको त्यो हो।
हजुर, अब चाहिँ जुन यो कुराहरू भएको छ, अब जति यो भत्काउने कुराहरू भएको छ, अब चाहिँ के गरे हुन्थ्यो जस्तो लाग्छ हजुरको विचारमा?
अब अरू केही होइन, यो रोडलाई छिटोभन्दा छिटो चाँडो काम गर्नु पर्यो, चाँडो गाडी गुड्नु सक्नु पर्यो। व्यापारी त अब एक डेढ वर्षभित्रमा आफ्नो ठाउँमा बसिहाल्छ फेरि होइन, घरबेटीले घर बनाइहाल्छ, खास त्यति गरेर। तर अब यो रोड चाहिँ चाँडो विस्तार हुनु पर्यो, त्यति मात्रै हो, चाँडो काम हुनु पर्यो एकदम।
हजुर, हस्, समयको लागि धन्यवाद।
हस्, धन्यवाद।
यति बेला हामीसँग जिल्ला प्रशासन कार्यालय मकवानपुरका सहायक प्रमुख जिल्ला अधिकारी एवं प्रवक्ता मोहनराज जोशी हुनुहुन्छ। नमस्ते सर।
नमस्कार।
आज बिहानै यहाँहरूले फिल्मी शैलीमा हेटौँडा बजार चोकमै जसरी डोजर चलाउनु भयो, के कति सङ्ख्यामा घरहरू भत्किँदैछन्, के छ सर सेड्युल यहाँहरूको अबको?
वास्तवमा जुन फिल्मी शैली भन्नुभयो, यो फिल्मी शैली भन्दा पनि सडक डिभिजन कार्यालय हेटौँडाले जुन 15 दिन अगाडि सूचना निकालेको थियो सार्वजनिक सबै सरोकारवालाहरूको लागि, विशेष गरेर हेटौँडा बजारको यो बजारको सडक खण्डमा परेका संरचनाहरू हटाउनको लागि सार्वजनिक सूचना जारी गरे पश्चात हिजो 15 दिनको समय समाप्त भइसकेपछि सडक डिभिजन कार्यालयको योजना र सडक डिभिजन कार्यालयको कानुन सम्मत निर्णय अनुसार चाहिँ जुन सडक खण्ड मिचिएर बनाइएका संरचनाहरू थिए ती हटाउनको लागि स्थानीय प्रशासनले समन्वय गरेको, सहयोग गरेको र आवश्यक वातावरण सिर्जना गरिदिएको हो।
हजुर
र यो विषयमा चाहिँ स्थानीय सरकारवालाहरू, विशेष गरेर स्थानीय जनप्रतिनिधिहरू, राजनीतिक दल, उद्योग वाणिज्य सङ्घ लगायत सबै सरकारवालाहरूसँग पटक पटक छलफल भएको, समन्वय भएको, सहकार्य भएकोले यो चाहिँ एकदम फिल्मी शैलीमा भएको र अकस्मात भएको भन्ने कुरा चाहिँ भन्न सकिएन।
हजुर, के कति मात्रामा सुरक्षाकर्मी परिचालित हुनुहुन्छ र कति मात्रामा चाहिँ मेसिन मेन पावर प्रयोग छन् सर अहिले त्यहाँ?
हाम्रो जुन यो विशेष गरेर रातामाटेदेखि बुद्ध चोक हुँदै राप्ती पुलसम्म र जुन हाम्रो आज मुख्य रूपले काम भएको एरिया हो, त्यो एरियामा चाहिँ सडक डिभिजन कार्यालयले जति जनशक्ति हामीलाई उपलब्ध गराएको थियो, जति साधन स्रोत उपलब्ध गराएको थियो, ती सबै साधन स्रोत र जनशक्ति, स्थानीय तहका साधन स्रोत र जनशक्तिहरू पनि हामीले परिचालन गरेका छौँ।
हजुर
र त्यो जनशक्ति र साधन स्रोत परिचालन गर्नको लागि जति सुरक्षा कर्मी हाम्रो आवश्यकता पर्दथ्यो र विशेष गरेर सडक विस्तार क्रममा चाहिँ हुन सक्ने अवरोध, बाधा, विरोध लगायतका कुनै पनि अप्रिय र अवाञ्छित गतिविधि क्रियाकलापहरू घट्न हुन नपाउनु, घट्न नदिउन् भन्ने हिसाबले आवश्यकता अनुसार जति सुरक्षा जनशक्ति हामीले परिचालन गर्नु पर्दथ्यो त्यो अनुसारको सुरक्षा जनशक्ति हामीले परिचालन गरेको।
यो जुन मापदण्डभित्र पर्ने कति घर टहराहरू थिए सर सङ्ख्यामा ठ्याक्कै भन्दा?
यो मैले थाहा पाएसम्म 500 को हाराहारीमा, 500 को हाराहारीमा सडक खण्ड अतिक्रमण गरेर संरचनाहरू बनेको अवस्था थियो।
हजुर, दूरीको हिसाबमा कति किलोमिटर यहाँहरूले त्यो सडक चौडा गर्दै हुनुहुन्छ?
यो दूरीको हिसाबले 5 देखि 7 किलोमिटरको क्षेत्रफलमा हामीले चाहिँ त्यो काम गरिरहेको।
ए, अहिले यहाँहरूले एउटा सिम्बोलिक रूपमा, साङ्केतिक रूपमा केही घर टहरा मात्रै खाली गराउँदै हुनुहुन्छ र उहाँहरू आफैलाई सर्ने मौका दिँदै हुनुहुन्छ कि यो यहाँले भनेको सङ्ख्याकै घर टहराहरूमा डोजर चल्छ?
केही त्यहाँको स्थानीय मान्छेहरूले आफैले आफ्ना संरचनाहरू हटाउँछौँ, थोरै समय, निश्चित समय हामीलाई दिनु पर्यो भन्नुभएको छ र उहाँहरू त्यो हटाउनु पनि आफै पनि लाग्नु भएको छ। आज मात्र होइन, हिजो अस्तिदेखि नै केही घरधनीहरूले, त्यहाँको चाहिँ स्थानीय मान्छेहरूले त्यो सडक खण्डमा निर्माण भएका संरचनाहरू हटाउने आफै पनि प्रयास गरिराख्नु भएको थियो र त्यो प्रयास निरन्तर रूपले जारी रहिरहेको छ। त्यसरी आफ्नो संरचनाहरू आफै हटाउँछौँ भनेर लागिराख्नु भएको स्थानीय मान्छेहरूलाई हामीले सहजीकरण गरिदिएको छ र उहाँहरूलाई हटाउने समय पनि दिएको छ। मलाई विश्वास छ उहाँहरूले धेरै लामो समय माग्नु भएको पनि छैन, धेरै लामो समय लिन पनि लिनुहुन्न।
हुन्छ सर, समय संवादको लागि धन्यवाद।
धन्यवाद।
अब चाहिँ तपाईँ यहाँको स्थानीय पनि र तपाईँ पीडित पनि हुनुहुन्छ, त्यसो भएको हुँदा अब चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर,
अब चाहिँ तपाईँहरूको माग चाहिँ के छ? अब चाहिँ के भइदियो हुन्थ्यो जस्तो लाग्छ?
होइन, माग चाहिँ हाम्रो त्यो डेफिनेटली 16 मिटर र 16 मिटर गर्दाखेरि चाहिँ सबभन्दा उपयुक्त हुन्छ र बाइपास अझै पनि हामीसँग खुल्लै छ। अहिले पनि यो भत्काउँदाखेरि त उताबाट जाने मोटर जाने भनेर बाटो पनि खुलाएको छ। त्यो हिसाबले चाहिँ सहमति गर्दाखेरि चाहिँ गभर्मेन्टको सरकारको पनि पैसा आर्थिक हिसाबले बर्डन नहुने गरेर 16 मिटर गऱ्यो भने बाटो पनि चौडा हुने, सरकारलाई पनि बर्डन नहुने, यताको मान्छे पनि सबै विन विन हुने सिचुएसन आउन सक्छ।
हस्, तपाईँको विचारको लागि तपाईँलाई धन्यवाद।
धन्यवाद।